ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री परमात्मने नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रद्धेय सनातन धर्मप्रेमी महानुभावहरू, आज हामीहरू यो सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको माध्यमबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। अहिलेको बसाइमा हामी धर्मबाट लोक कल्याण यस विषयमा परिचर्चा गर्नेछौँ। यहाँ मैले भन्न खोजेको धर्म भनेको सनातन धर्म हो। सनातन धर्म भनेको नै मानव मात्रको धर्म हो, मानव धर्म हो। यो कुनै वर्ग, जात, समुदाय, क्षेत्रमा सीमित छैन। यो समग्र प्राणीहरूलाई कल्याण गर्ने किसिमको जो धर्मको व्यवस्था हो त्यो नै सनातन धर्म हो। सनातन धर्मको पालना गर्नाले नै सबैको कल्याण हुन्छ, यसमा कुनै प्रकारको शङ्का रहनु हुँदैन। अहिलेको समस्या भनेको के हो भने मानिसले केही सीमित कुराहरू र स्वार्थका कुराहरूमा अल्मलिएर भौतिक सुख सुविधामा आकृष्ट भएर लोभिएर आफ्नो जीवनलाई दुःखमय बनाइरहेका छन्। हामी मानव भएर पनि मानव जीवनको सार्थकता बुझिरहेका छैनौँ। मानव देह, मानव शरीर अत्यन्त दुर्लभ छ। यो मानव देह हामीहरूले पाएपछि यसको सदुपयोग गरेर परमात्मालाई प्राप्त गर्न सक्नुपर्दछ, ईश्वर प्राप्ति गर्न सक्नुपर्दछ। ईश्वर प्राप्ति गर्ने बाटोमा हिँड्नेवाला व्यक्तिलाई अध्यात्मवादी भनिन्छ। अध्यात्मवादी व्यक्तिको वर्तमान जीवन अथवा भोग्दै गरेको जो जीवन पनि सुखमय हुन्छ, शान्त हुन्छ। किनभने सनातन धर्मको व्यवस्था अनुसार चल्नेवाला व्यक्ति कहिल्यै पनि दुःखी हुँदैन, कहिल्यै पनि उसले अशान्ति जीवनमा भोग्नु पर्दैन। धेरै कुरा छन् सनातन धर्मभित्र। प्रजाको धर्म छ, शासकहरूको धर्म छ, अभिभावक पितामाताको धर्म त्यहाँ बताइएको छ, गुरुहरूको धर्म बताइएको छ, शिष्यहरूको धर्म बताइएको छ, सन्ततिहरूको धर्म बताइएको छ, पतिको धर्म, पत्नीको धर्म, सम्पूर्ण धर्मका व्यवस्थाहरू कर्तव्यको रूपमा बताइएको छ। कर्तव्य नै धर्म हो। यसका साथै विशेष जब धर्मको कुरा आउँछ आत्मकल्याणका लागि गरिने, त्यस समयमा आफ्नो कर्तव्य गर्दै गर्दै मनुष्यले आफ्नो जीवनको कल्याणका लागि ईश्वरको भक्ति गर्ने, ईश्वरको शरणागति गर्ने कार्यमा लाग्नुपर्दछ। कलियुगमा विभिन्न बाटाहरू छन्, तर शास्त्रमा बताइएका ती विभिन्न बाटाहरूमा कर्म गर्ने ईश्वरको आराधनालाई नै कर्म भनिन्छ, त्यो कर्मयोग पनि भनिन्छ। ईश्वरको पूजा, ईश्वरको आराधना पनि गर्दै जानुपर्दछ। साथसाथै आत्मज्ञान, आत्मस्वरूपको बोध, जसलाई ज्ञानयोग पनि भनिन्छ, यो पनि मोक्ष प्राप्तिका लागि, सुख प्राप्तिका लागि महत्त्वपूर्ण मार्ग हो। तर यी दुवै मार्ग अवलम्बन गर्दै पनि हामी कलियुगमा पूर्ण सफलता प्राप्त गर्न नसक्ने अवस्थामा पुग्दछौँ। कलियुगमा हामीबाट त्यस्तो कर्मयोग अथवा त्यस्तो ज्ञानयोगको पूर्णता हुन सक्दैन। अनादिकालदेखि हामी जीवात्माहरू संसारमा आएका छौँ, अनेकौँ विषय वासनामा रुमल्लिएका छौँ। त्यसैले गर्दा हाम्रो जीवन सहज रूपमा अगाडि बढ्न सक्दैन, भगवत प्राप्ति गर्न सक्दैन। त्यसैको लागि भगवानले स्वयंले गीतामा बताइबक्स्यो, कर्म गर्दै जाऊ, आत्मस्वरूपको बोध गर्दै पनि जाऊ, तर अन्तिममा सबैभन्दा सजिलोसँग तिमीले आफ्नो कल्याणका लागि मेरो भक्ति गर, म प्रति प्रेम गर, म प्रति विश्वास गर, म प्रति पूर्ण रूपमा समर्पित हौ। भगवानले यो भनेको जो वाक्य छ, भगवानको यो उपदेश छ, यसैलाई हामी अलिक विशेष रूपमा भन्दा शरणागति मार्ग पनि भन्दछौँ। जब हामी ईश्वरको शरणमा पर्दछौँ, ईश्वरको भरमा पर्दछौँ, त्यसबाट हामीहरूलाई ईश्वरले नै कृपा गर्नुहुन्छ। त्यसपछि ईश्वरले नै हामीहरूलाई हाम्रो कर्मलाई पनि राम्रो बनाइदिनुहुन्छ, हाम्रो आत्मबोध आत्मज्ञानलाई पनि अझ स्पष्ट राम्रो बनाइदिनुहुन्छ।
आफूप्रतिको जो भक्ति प्रेम छ त्यसलाई पनि बढाइदिनुहुन्छ। कर्मयोग, ज्ञानयोग र भक्तियोगलाई पनि शरणागतिबाट, ईश्वरप्रति समर्पण भावबाट भगवानको कृपा भएर यसको सफलता प्राप्त हुन्छ। अर्थात् कर्म पनि राम्रो हुन्छ, ज्ञान पनि राम्रो हुन्छ, भक्ति पनि राम्रो हुन्छ। र यसैबाट नै हामीहरूलाई यो जीवन यापन गर्न पनि सहज हुन्छ। प्रारब्ध अनुसार हाम्रा जीवनमा कहिल्यै सुख कहिले दुःखका अवस्था आइ नै रहन्छन्। पूर्वजन्ममा र यसै जन्ममा पनि पहिले जे जे कमाएका छौँ, जे जे गरेका छौँ, मन वचन र शरीरबाट ती नै कुराहरूलाई हामीहरूले अहिले भोगिरहेका छौँ। त्यसैलाई हामी प्रारब्ध कर्म भन्छौँ। सबैका जीवनमा केही न केही तलमाथि भइ नै रहन्छ, अर्थात् सुख दुःखको अवस्था आइ नै रहन्छ। तर त्यति हुँदाहुँदै पनि जो अध्यात्मवादी तत्त्व ज्ञाता हुन्छन्, ब्रह्मज्ञानी हुन्छन्, उनीहरूलाई ती कुराहरूले कुनै असर पार्दैन, किनभने थाहा छ उनीहरूलाई कि यो जीवनमा आएका जुन तलमाथि भनौँ सुख दुःखका अवस्था हुन्, ती पूर्वजन्मका आफैले कमाएका कुरा हुन्। अबको जीवन ती सुख दुःख सबै कुरालाई सहन गर्दै गर्दै, राम्रा नराम्रा सबै प्रकारका अवस्थालाई पार गर्दै गर्दै भगवानमा समर्पित भएर ईश्वरमा भर परेर यदि जीवनयापन गर्न सक्यौँ भने भगवानले नै, परमात्माले नै हामीलाई कृपा गर्नुहुने हुन्छ र हामीले सजिलैसँग यो जीवन यापन गर्न सक्दछौँ। ईश्वरको सेवा, ईश्वरको भक्ति, ईश्वरको आराधना यस्तो चिज हो कि जसले गर्दाखेरि जीवनमा अनेकौँ समस्या आयो भने पनि तत्काल ती कुराहरू त्यो ईश्वरको कृपाबाट हामीहरूको सम्पूर्ण रूपमा समाधान हुन्छ। त्यसैले गर्दा प्रिय भक्तजन, सनातन धर्मप्रेमी महानुभावहरू, हामीहरूले सनातन धर्मलाई बुझ्नु पर्दछ। हामीहरूले नबुझेर हामी सनातन धर्मप्रति वितृष्णा हामीमा आउँछ। ज्ञानको अभावले गर्दाखेरि हाम्रो सनातन धर्म जस्तो उत्कृष्ट धर्म कुनै पनि छैन। हामीले अरू अरू धर्मका केही केही कुराहरूलाई देखेर उसको महत्त्व थोरै देखेर हामी त्यसको उत्कृष्टता सम्झिन्छौँ अथवा त्यो राम्रो भनेर सम्झिन्छौँ। तर ती सबै कुरा हाम्रो सनातन धर्मभित्र पर्दछ। कसैलाई हिंसा नगर्नु, कसैको निन्दा नगर्नु, मनबाट मानसिक रूपमा पनि कसैप्रति दुर्भावना नराख्नु, हिंसा नगर्नु, वचनले पनि कसैको निन्दा नगर्नु, नराम्रो नबोल्नु, शरीरबाट पनि कुनै प्रकारको जीव जन्तु प्राणीलाई हिंसा हुने कार्य नगर्नु, यो हाम्रो सनातन धर्मले हामीलाई शिक्षा दिएको छ। परोपकार, दया, करुणा सबै प्राणीप्रति हामीहरूले राख्नुपर्दछ। यहाँसम्म कि एउटा रुख बिरुवामा पनि चेतन भनेको जीवात्माको वास भएको हुनाले उसको पनि प्रारब्ध उसले भोग्दै भएको हुनाले अनावश्यक रूपमा तिनीहरूलाई पनि आघात पुर्याउनु हुँदैन। यति धेरै विशाल भावना, अहिंसाको, करुणाको, दयाको भावना हाम्रो सनातन धर्ममा रहेको छ। त्यसैले हामीले लोक कल्याणका लागि यो सनातन धर्मको व्यवस्था भएको हुनाले यो लोक कल्याणकारी सनातन धर्ममा सबै आबद्ध हुनुपर्दछ। विभिन्न परिस्थितिले गर्दा र विभिन्न तात्कालिक लाभ लोभ लालचले गर्दा हामीहरूले आफ्नो धर्म छोडेर कहीँ कतै भुलिएर अरू धर्मतिर गएका छौँ भने पनि हामीहरूले हाम्रा शास्त्र, गीता, उपनिषदहरू जस्ता तत्त्वज्ञान सम्बन्धी शास्त्रहरूको अध्ययन गर्नुपर्दछ र आफ्नो सनातन धर्मको महत्त्व बुझेर यसैमा फर्किनु पर्दछ। र जो युवा भाइ बहिनीहरू हुनुहुन्छ जसलाई सनातन धर्मका केवल केही रीतिरिवाज र रूढिवादी केही विचारहरूलाई देखेर यसप्रतिको नकारात्मक जो भावना भएको छ त्यसलाई हामीहरूले तात्कालिक कुनै समाजले बनाएको व्यवस्था हो। शास्त्रमा त्यसरी कुनै प्रकारको व्यक्तिलाई अन्याय हुने किसिमको अथवा कुनै प्रकारको पक्षपात हुने किसिमको व्यवस्था छैन। शास्त्रले त व्यवस्था बनाएको छ लोक कल्याणका लागि, त्यो सबै समाजमा आवश्यक हुन्छ। जुनसुकै सभ्य समाज भने पनि, आधुनिक समाज भने पनि सबैको समानताको कुरा त हुन्छ, तर समानता भनेको आफ्नो कर्तव्य, आफ्नो आफ्नो कर्मलाई पुरा गर्नु नै समानता हो।
त्यसैले गर्दा सनातन धर्मले हामीहरूलाई आफूभन्दा ठुला मान्छेको सम्मान गर्ने, सबैप्रति श्रद्धा गर्ने, सबैप्रति मिठो बोल्ने यो उपदेश दिन्छ। हाम्रो शास्त्रमा आउँछ यो एतद्देश प्रसूतस्य सकाशाद अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यो सनातन धर्मको जो चरित्र छ, यो विशेषता छ, यसमा बुझेर जानेर यसको पालना गर्ने व्यक्तिका कुलमा जन्मिने वाला व्यक्तिहरूले नै सम्पूर्ण पृथ्वीवासीलाई मार्गदर्शन गर्दछन्, उनीहरूलाई सन्मार्गमा हिँडाउँदछन्। त्यसै गरी भनिएको छ, अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। जसले आफूभन्दा श्रेष्ठजनको, मान्यजनको, गुरुजनको, मातापिताको आदर गर्दछ, उहाँहरूको अभिवादन गर्दछ, सेवा शुश्रूषा गर्दछ भने त्यस्ता व्यक्तिका जीवनमा कहिल्यै पनि दुःख आइपर्दैन। त्यस्तो व्यक्तिलाई भगवानले आयु पनि बढाइदिनुहुन्छ, उसको दीर्घ सुदीर्घ आयु हुन्छ, स्वस्थ आयु हुन्छ। त्यसै गरी उसले जो ज्ञान प्राप्त गर्नुपर्ने त्यो ज्ञान पनि, विद्या पनि उसले पर्याप्त प्राप्त गर्दछ। उसको नाम, यश, कीर्ति पनि सर्वत्र फैलिन्छ। त्यसै गरी उसको बल भनेको आत्मशक्ति, आत्मविश्वास रूपी एउटा बल र बाहिरी शारीरिक बल, दुवै बल पनि उसको राम्रो हुन्छ। त्यसकारणले चार कुरा, आयु, विद्या, यश र बल, यी दुइटै प्राप्त गर्नको लागि हामीहरूले आफूभन्दा मान्यजनको, पूज्यजनको, गुरुजनको, मातापिताको सधैँ आदर गर्नुपर्दछ। सधैँ उहाँहरूको सेवा शुश्रूषा गरेर आफ्नो जीवनलाई बिताउनु पर्दछ। यो सनातन धर्मले दिएको सन्देश हो। आज हामी पाश्चात्य धर्म र पाश्चात्य संस्कृतिका पछि लागेर आफ्ना वृद्ध मातापिताहरूको घरमा सेवा शुश्रूषा गर्न छोडेर वृद्धाश्रममा कहीँ लगेर राखिदिँदैछौँ। आफू सुखी हुने सोचमा आफ्ना जन्म दिने, आफूप्रति ठुलो उपकार गरेर यो संसारमा आउने जसले बाटो दिनुभयो त्यस्ता आमा बुवाप्रति हामीहरूले श्रद्धा भाव नराखेर उहाँहरूको मन दुखाइरहेका छौँ। उहाँहरूबाट आशीर्वाद लिनु भनेको भगवान्कै आशीर्वाद प्राप्त गर्नु हो। मातापिता भनेको भगवान् नै हुनुहुन्छ, गुरुजनहरू भनेका नि भगवान् नै हुनुहुन्छ। त्यस कारणले नकारात्मक भावनालाई त्याग गरेर हामीहरूले सकारात्मक बन्नु पर्दछ। कहिलेकाहीँ त्यस्तो अवस्था आउन सक्छ, मातापिता गुरुजन आफूले भने जस्तो प्रकारको स्वभाव नमिल्न सक्छ। त्यसले गर्दाखेरि हामीहरूलाई हामीले जति गरे पनि केही मान्नुहुन्न, गुण मान्नुहुन्न, त्यसैले गर्दा किन सेवा गर्ने भन्ने भावना आउन सक्छ। त्यो हुनु हुँदैन, किनभने वृद्धावस्था र बाल्यावस्था भनेको उस्तै हो। बाल्यावस्था केटाकेटीले हामीहरूले कुनै गल्ती गरे भने पनि, केही गरे पनि हामी बच्चालाई माया गर्दछौँ। त्यसै गरी मातापिता भनेका, वृद्धजन भनेका त्यस्तै बालक जस्तो उहाँहरूको स्वभाव भइसकेको हुन्छ। शरीरको जीर्णताका कारणले गर्दा, शरीर पुरानो भएको कारणले मन मस्तिष्क पनि कमजोर भएको हुन्छ कसै कसैको। त्यसैले त्यस्तो मातापिता जो जस्तो भए पनि उहाँहरूले गर्ने कर्तव्य उहाँहरूको ठाउँमा छ, तर आफ्नो कर्तव्य आफूले पुरा गर्नुपर्दछ। अरूले गरेनन्, अरूबाट हामीहरूलाई त्यो पुरा भएन, कर्तव्य पुरा भएन भनेर हामीहरूले प्रतिशोधको भावना अथवा आफ्नो कर्तव्य बिर्सिने कार्य कहिले गर्नु हुँदैन। सधैँ नै मातापिता, वृद्धजन, श्रेष्ठजनको हामीहरूले सेवा शुश्रूषा गरेर उहाँहरूबाट आशीर्वाद लिएर आफ्नो जीवनयापन गर्नुपर्दछ। यो एउटा सनातन धर्मको एउटा कुरा मात्रै हो। यस्ता कुराहरू हामी प्रत्येक विषयमा गयौँ भने सबै प्राणीहरूप्रति हिंसा नगर्ने भावना, अहिंसा परमो धर्मः भन्ने कुरो छ। त्यसै गरी सबैप्रति करुणा, दया राख्ने, सबैको परोपकार गर्ने, दिन दुखी कसै कोही पनि भोको नहोस्, कोही नाङ्गो नहोस्, आफूबाट जे बन्न सक्छ त्यो गर्ने। विशेष गरी हाम्रामा त व्यवस्थै बताएको छ, जति आफूले कमाइन्छ त्यसको दशांश धर्म कार्यमा लगाउनु पर्दछ। कमसेकम आफ्ना परिवारलाई पालन पोषण गर्दै अरू अरू आफ्नो सुखभोगका लागि अरू धन सम्पत्ति लगाउँदै लगाउँदै पनि कमसेकम 10% न्यूनतम, बढी त जति लगाए पनि हुन्छ भगवानको सेवामा। त्यो भगवानको सेवा भनेको त्यो मन्दिर, मठ मन्दिरहरूका माध्यमबाट पनि, धर्मका माध्यमबाट पनि, लोक कल्याणकै कार्य भइरहेको हुन्छ। हामीहरूले कुनै मठ मन्दिर अथवा धार्मिक क्षेत्रमा गरेका केही दानहरू कर्महरू हुन्छन्, तिनीहरूबाट पनि समाज कल्याणका कार्य भइरहेका हुन्छन्।